दर्शकवृन्द नमस्कार। हामी तपाईँलाई आज पनि धेरै धेरै स्वागत गर्दछौँ भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति समर्पणमा। म सुदीप गेवाली र खास गरी समर्पण मार्फत हामीले राष्ट्रसँग सम्बन्धित, राष्ट्रिय विषयसँग सम्बन्धित, राष्ट्रिय सवालसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर हामीले कुराकानी गर्ने गर्छौँ र विगतका केही हप्तादेखि हामीले खास गरी यो धर्मको विषयमा आज अहिले हामी चाहिँ केन्द्रित हुँदै आएका छौँ र खास गरी पछिल्लो समयमा नयाँ बन्ने संविधानमा खास गरी के कस्तो धर्म सम्बन्धी व्यवस्था हुनुपर्ने भन्ने विषयमा केही मत अभिमतहरू, त्यसै गरी मत मतान्तरहरू पनि हुँदै आएका छन्। स्थानीय स्तरदेखि राज्यको उपल्लो तहसम्म, नेतृत्व तहसम्म नै यो बहसको विषय पनि बनिरहेको छ र स्थानीय स्तरमा पनि विभिन्न प्र्याक्टिसहरू अहिले भइरहेको देखिन्छ र एकापट्टि हिन्दू धर्मावलम्बीहरू पनि हिन्दू राज्य नै हुनुपर्छ, हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भनेर एकातर्फ चाहिँ एउटा सङ्घर्षको तयारी या सङ्घर्षको सुरुवात पनि भइसकेको छ र एकातर्फ धर्मनिरपेक्षता नै हुनुपर्छ भनेर धर्मनिरपेक्ष पक्षधरहरू पनि सक्रिय भएको अवस्था पनि छ र यो अवस्थामा खास गरी अब बन्ने संविधानमा धर्मलाई चाहिँ कसरी व्याख्या गर्ने, धर्म शब्दलाई के कसरी चाहिँ उल्लेख गर्ने संविधानमा भन्ने विषयमा अहिले चाहिँ अलिकति यो विवादित विषय पनि भइरहेको छ र यसै विषयमा आज हामीले कुराकानी गर्नेछौँ। खास गरी बौद्ध धर्म, जसरी हिन्दू धर्ममा ओमकार परिवार समेटिएको 94% नेपालीहरू भनेर पनि भनिएको छ यो खालको एउटा सनातन आन्दोलनमा पनि। र आज मैले एकजना बुद्धिस्ट बौद्ध धर्मावलम्बी गुरुलाई आज मैले निमन्त्रणा गरेको छु कुराकानीका लागि। उहाँ हुनुहुन्छ फुपू छेम्बे शेर्पा थुप्तेन जिगदोल र उहाँ बुद्धिस्ट गुरु हुनुहुन्छ र नेपाल बौद्ध महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र आज हामीले उहाँसँग यो समग्र विषयमा कुराकानी गर्नेछौँ र उहाँका धारणाहरू पनि हामीले आज खास गरी केही हामी खोतल्नेछौँ। धेरै स्वागत छ तपाईँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
आराम नै हुनुहुन्छ होइन?
आरामै छ।
र खास गरी के हुँदैछ पछिल्लो समयमा, के गर्दै हुनुहुन्छ,
अहिले अब पछिल्लो समयमा अब नेपालमा जो अहिले धेरै वर्षपछि 8 वर्षको चाहिँ व्याघ्र प्रतीक्षापछि एउटा नेपालमा नयाँ संविधान चाहिँ बन्ने चाहिँ तर्खरमा छ। घोषणा हुन हुन लागेको अवस्था जस्तो पनि छ, फेरि नहोला नहोला जस्तो पनि छ।
के कारण?
अब यो धेरै कुराहरू मुद्दाहरू जो चाहिँ प्रथम संविधान सभाबाट चाहिँ पारित गरेर दोस्रो संविधान सभाले पनि त्यसलाई चाहिँ अङ्गीकार गरिसकेको अवस्थामा फेरि त्यो कुराहरूबाट पनि अहिलेको जुन यो प्रस्तावित जो चाहिँ छ मस्यौदामा त्यहाँ धेरै कुराहरू परिमार्जन भएर थपघट भएर आएको हुनाले गर्दाखेरि अब त्यहाँ धेरै विवादहरू देखे। विभिन्न समूह, विभिन्न जात जाति धर्म भाषाभाषीभित्रको त्यसको आफ्नो अधिकारहरू सुरक्षित नहुने देखिएपछि त्यहाँ धेरै विवादहरू उठ्दै गए। त्यस कारणले गर्दाखेरि अब त्यो विवादलाई पहिल्यै समाधान भइसकेको कुरालाई चलाएर फेरि विवादमा ल्याइसकेपछि अब यसले संविधान बन्छ त भन्ने एउटा आशंका पनि उब्जियो र बनिहाले पनि यो संविधान दिएको हुन्छ त भन्ने एउटा आशंका चाहिँ भएको छ। र
र खास गरी र यसैको सिलसिलामा
यसैको सिलसिलामा अब हाम्रो पनि आफ्नो चाहिँ नेपालमा रहेका अब सबै बौद्ध धर्मावलम्बी त्यस्तै अन्य धर्मावलम्बीहरूसँग नि हामीले आफ्नो चाहिँ कार्यगत एकता र हामीले एउटा गठबन्धन तयार पारेर एउटा हालसालै मात्रै हामीले एउटा यो पछिल्लो चरणमा हामी एउटा त विश्वस्त थियौँ, नेपाल धर्मनिरपेक्षता भइसकेको लगभग आज 10 वर्ष भइसक्यो, अन्तरिम संविधानमा घोषणा भइसकेको, तर अहिले आएर पछिल्लो समयमा विभिन्न पत्रपत्रिका मिडिया मार्फत यो चाहिँ धर्मनिरपेक्ष शब्दलाई चाहिँ फेरि पनि पुनर्व्याख्या गर्ने अर्थात् यसलाई अर्को संशोधन गर्ने भन्ने कुराहरू पनि चर्चामा आउन थालेकोले हामी पनि अलिकति सशङ्कित भयौँ। त्यस कारणले यहाँ हामी सबैको चाहना भनेको चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र नै हुनुपर्छ, किनभने राष्ट्रको कुनै पनि धर्म हुँदैन। त्यस कारणले राष्ट्र भनेको धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हाम्रो मान्यता र धेरैजसो नेपालीहरूको पनि यही मान्यता हुँदा हुँदै पनि तर पछिल्लो चरणमा कहाँबाट यो मुद्दा फेरि बिउजियो यो मलाई पनि आश्चर्यको कुरा लागेको छ। र हामी यसै विषयमा हामीले विभिन्न निकायहरूमा आफ्नो ज्ञापन पत्रहरू बुझाउने र संवाद समितिदेखि लिएर उच्च स्तरीय संयन्त्रहरूमा त्यस्तै प्रधानमन्त्री सभामुख लगायत सबैमा हामीले चाहिँ आफ्नो कुराहरू राखिसकेका छौँ र आजै मात्रै पनि हामीले आफ्नो पत्रकार सम्मेलन गरी धर्मनिरपेक्ष चाहिँ प्रस्तावनाको असंशोधनीय धारामा राख्नुपर्छ भन्ने हामीले एउटा माग राखेका छौँ र यसै कार्यक्रमहरूमा हामी अगाडि बढिरहेका छौँ। हजुर,
र तपाईँले यसो भनिरहँदा हामी के बुझ्न सक्छौँ? यो तपाईँ अब नेपाल बौद्ध महासङ्घको अध्यक्ष हुनुहुन्छ, यो एउटा नेपाल बौद्ध महासङ्घको धारणा हो या तपाईँको आफ्नो व्यक्तिगत धारणा हो या बौद्ध धर्मका सबै यानहरू, समग्र बौद्ध धर्मावलम्बीको धारणा के हो, कसरी भन्न सक्छौँ हामी?
यसमा मैले भन्नुपर्दाखेरि अवश्य पनि यसमा सबै बौद्धका यानहरू वज्रयान, महायान, थेरावाद तिनवटा यान छ। त्यसपछि गएर अन्य धर्मावलम्बी जस्तो इस्लाम, इसाई, त्यसपछि सिख, बही, चाहिँ किराँत लगायत सबै धर्महरूले आज हामीले संयुक्त रूपमा एउटा धर्मनिरपेक्ष संरक्षण महासमिति पनि गठन गरेका छौँ। त्यही मार्फत हामीले संयुक्त रूपमा यो कुराहरू पनि हामीले चाहिँ आज पत्रकार सम्मेलन गरेर हामीले यसको हाम्रो आफ्नो धारणाहरू सार्वजनिक गरेका छौँ। त्यस कारणले यो मेरो व्यक्तिगत भन्दा पनि समग्र चाहिँ यो धर्मनिरपेक्षता पक्षधरहरूको आवाज हो यो।
हजुर, भनेपछि जसरी एकापट्टि चाहिँ 94% ओमकार परिवार भनेर चाहिँ एउटा नाम दिइएको छ एक खालको सनातन आन्दोलनमा, भनेपछि त्यसलाई हामीले के भन्ने त?
होइन, अब यसमा अब मलाई पनि अलिकति मैले आफैले नबुझेको यो ओमकार परिवार भन्ने र सनातन धर्म भन्ने शब्द कहाँबाट आयो मलाई आफैलाई थाहा छैन, मेरो ज्ञानमा यो कुरा थाहा छैन। अब कसरी कहाँबाट यो शब्द प्रयोग भयो त्यो मलाई त्यति राम्रो जानकारी छैन। तर के भन्दाखेरि अब सबैको आफ्नो आफ्नो धर्मको आफ्ना आफ्नै चाहिँ आस्थाहरू फरक हुन्छन्, दर्शनहरू फरक हुन्छन्, तर पनि फेरि हामी बिचमा धार्मिक सहिष्णुता रहिआएको चाहिँ हो। तर त्यसो भन्दैमा फेरि एउटै हो भन्न चाहिँ मलाई विचारमा त्यति राम्रो लाग्दैन। किन भन्दाखेरि त्यो त तपाईँको एउटै बारीमा फलेको आँप, केरा अनि गएर सुन्तला चाहिँ सबै एउटै हो, आँप नै हो भन्न त मिलेन। त्यो केरा केरा नै हो, सुन्तला सुन्तला नै हो, त्यसको आफ्नो आफ्नै अस्तित्व हुन्छ। त्यस कारणले यो कहाँबाट यो शब्द भयो म आफै यसमा चाहिँ त्यति जानकार छुइनँ, अनभिज्ञ छु, यसमा अलिकति अनभिज्ञ छु।
भनेपछि तपाईँ अनभिज्ञ हुनुहुन्छ भनौँ न। भनेपछि अनभिज्ञ भइसकेपछि त त्यस खालको चाहिँ साथ समर्थनमा त सहभागी हुने कुरै भएन, होइन?
र यसमा अब निश्चय पनि अब त्यो विषयमा चाहिँ धर्मनिरपेक्षता बाहेकको अब कुनै पनि एउटा धर्मको नाममा, चाहे त्यो हिन्दू धर्म होस्, चाहे त्यो अरू बौद्ध धर्म होस्, चाहे अरू क्रिस्चियन धर्म, कुनै पनि एउटा धर्मको नाममा राज्य हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो मान्यता हुँदैन र त्यसमा हाम्रो सहकार्य पनि हुन सक्दैन। यो चाहिँ हामी प्रष्ट भन्न चाहन्छौँ।
ए भनेपछि तपाईँहरूले चाहिँ जसै गरी चाहिँ एउटा हिन्दू आन्दोलनमा पनि बौद्ध धर्म पनि हिन्दू नै हो भन्न खोजियो र यसमा आपत्ति, तपाईँले अघिको आशय त्यही नै थियो, होइन?
यसमा अब अलिकति प्रष्ट रूपले भन्दाखेरि अब त्यही मिलेर आउँछ त्यो, किन भन्दाखेरि अब यहाँ विभिन्न तरिकाले व्याख्याहरू गर्ने गरेका छन्, तर त्यो सम्बन्धित पक्षले त्यसलाई आत्मसात गरेको छ कि छैन भन्ने धारणा पनि बुझ्न जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसो भन्दैमा हामीभित्र सहिष्णुता नभएको चाहिँ होइन। हामीमा हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, त्यस्तै लगायत अन्य जैन धर्म, सबै धर्ममा हामीमा एकदम धार्मिक सहिष्णुता सदियौँदेखि चलिआएको चाहिँ हो। तर त्यसो भन्दैमा फेरि एउटै हो भन्नेमा चाहिँ मेरो बिल्कुल चाहिँ सहमत हुँदैन र यो बौद्धहरूको चाहिँ धारणा हो। यसमा चाहिँ यो कुरा चाहिँ एकदम भ्रमित कुरा हो, यसरी जानु हुँदैन।
र यस बीचमा तपाईँ एउटा नेपाल बौद्ध महासङ्घको तर्फबाट पनि एउटा यो बुद्धिस्ट क्रियाकलापहरूमा समग्र चाहिँ एउटा अग्रसरको भूमिकामा चाहिँ अगाडि नै हुनुहुन्छ जस्तो मलाई लाग्छ, होइन? एउटा व्यक्तिगत रूपमा बुझ्दा पनि र नेपाल बौद्ध महासङ्घको अध्ययन गर्दा पनि। र यस बीचमा हिन्दू धर्मावलम्बी सन्त गुरुहरू र तपाईँहरू लामा गुरुहरू बीच यस विषयमा छलफल परामर्शहरू कुनै बेला कुनै ठाउँ भएका छन्?
यो दुर्भाग्यवश अहिलेसम्म त्यस्तो चाहिँ एउटा वातावरण बन्न सकेन भनौँ। हामी आफ्नो आफ्नो ठाउँमा हाम्रो हाम्रो व्यक्तिगत प्रयास चाहिँ भएको हो, तर व्यक्तिगत रूपमा हाम्रो प्रयासले भन्दा पनि समुदायबाट त्यस्तो खालको आवाजहरू पनि सुनिएन र हामीले व्यक्तिगत प्रयास गर्दा पनि त्यो वातावरण भएन।
प्रयास त भनेपछि प्रयास चाहिँ भएका हुन्।
त्यस कारणले अहिलेसम्म त्यस्तो खालको एकदम हामीले तर्कसङ्गत कुराहरू आफ्नो सबैको आफ्नो आफ्नो के के तर्कहरू छन् त्यो खालको खुलस्त रूपले हामीले त्यसलाई छलफल गर्ने वातावरण चाहिँ सिर्जना नभएकै हो।
यो सृजना चाहिँ के कारणले भएन भनेपछि यो बुझियो कि प्रयास चाहिँ भएको हो, वातावरण चाहिँ निर्माण हुन सकेन, होइन?
हजुर, भएन।
के कारणले निर्माण हुन सकेन?
अब यसमा एउटा कुरो त्यही हो, अब आफ्नो आफ्नो धर्मको अस्तित्व कायम गरेर त्यहाँ संवाद हुन्छ भने हामीले संवाद गर्न तयार हुन्छौँ, तर एउटा धर्म नै चाहिँ यो शाखा हो भनेर गयौँ भने त्यहाँनिर अलिकति समस्या हुन सक्छ। त्यस कारणले पहिलो कुरो हामी प्रष्ट हुनु पर्यो कि सबै धर्मको आफ्नो आफ्नो अस्तित्व छ र तर पनि हाम्रो आफ्नो सहिष्णुता, हाम्रो संस्कार, हाम्रो चाहिँ चलिआएको सदियौँको परम्परालाई चाहिँ जीवित राख्न, अझै पनि त्यो थप चाहिँ त्यसलाई अझ मजबुत बनाउनको लागि हाम्रो कार्य चाहिँ संवादहरू, हामीभित्र भएका मिसअन्डरस्ट्यान्डिङहरू त्यो कुराहरूलाई दूर गर्नको लागि त छलफल चाहिँ गर्न सकिन्छ। तर एउटाको अस्तित्वलाई नै नामेट पारेर अनि त्यसो गर्दाखेरि चाहिँ त्यो वातावरण सिर्जना नभएको हो कि भन्ने मैले आफ्नो व्यक्तिगत महसुस गरेको छु।
अस्तित्व नामेट पार्ने भन्ने चाहिँ कसरी तपाईँले यो खालको तपाईँको यो धारणा कसरी किन आयो, यस पछाडिको कारण के छ?
अब जस्तो एउटा कुरो अब अहिले हुन त अब यो लोकतान्त्रिक अब प्रजातन्त्रमा आफ्नो आफ्नो मागहरू राख्न पाइन्छ, त्यो खुल्ला भएको हो होइन।
हो।
त्यसै गरी अब अहिले असहमति जो धर्मनिरपेक्षताको चाहिँ हुनु हुँदैन भन्ने उहाँहरू एक पक्ष उहाँहरू आफ्नो तरिकाले लागिराख्नु भएको छ होइन। उहाँले चाहिँ आफ्नो चाहिँ हिन्दू धर्मको राज्य हुनुपर्छ भनेर उहाँहरूको माग आफ्नो राख्न चाहिँ ठाउँ छ। तर त्यसो भन्दैमा अहिले जो अघि यो सुरुमै यहाँले पनि राख्नुभयो ओमकार परिवार, ओमकारभित्र चाहिँ यहीभित्र चाहिँ हिन्दूकै शाखा हो भने जस्तो अहिले भगवान् बुद्धलाई पनि नौँ अवतार भन्ने व्याख्या गरिएको छ। त्यसो हुन्छ भने त हामीले एउटा प्रतिप्रश्न गर्न चाहन्छौँ, यदि चाहिँ यो नौँ अवतार मान्छ भने अहिले त बुद्धको काल हो, त्यसो भए हामी साराले बौद्ध भनौँ नि त अहिले, त्यसपछि दशौँमा के हुन्छ एघारौँमा के हुन्छ हामी त्यो स्वीकारौँला, त अहिले त बुद्धको काल हो नि त, यता त्यो पनि नहुने, अनि फेरि त्यो चाहिँ अवतार चाहिँ त्यो त्यसो दशौँ हो नौँ भनेर त्यो गर्ने, त्यसो गर्दाखेरि त्यहाँ समस्या के हुन्छ भन्दाखेरि अब फेरि बुद्धको सिद्धान्त र त्यहाँ आफ्नो आफ्नो सिद्धान्तहरू त फरक छन्। फेरि वैदिकको सिद्धान्त, जो बुद्धको सिद्धान्त, अस्तै त्यस्तै इस्लाम इसाईको आफ्नो आफ्नो धर्म भनेको सिद्धान्तबाट हुने हो।
कर्मकाण्ड फरक हुन्छन्।
हजुर, कर्मकाण्ड त त्यो त संस्कारको कुरा भए, तर मूल धर्म भनेको सिद्धान्त हुनुपर्छ। सिद्धान्त बिनाको धर्म चाहिँ त्यो टिकाउ हुँदैन र त्यसले राम्रो उपलब्धि पनि गर्दैन। त्यस कारण हरेक धर्म र राजनीति दुईटा कुरामा चाहिँ सिद्धान्त हुनुपर्छ। दर्शन बिनाको धर्म र त्यो राजनीति त्यो काम लाग्दैन। त्यस कारणले हामी आफ्नो आफ्नो धर्मको, वैदिक धर्मको आफ्नो दर्शन छ, बौद्ध धर्मको आफ्नो दर्शन छ, त्यस कारणले चाहिँ तपाईँको क्रिस्चियनको आफ्नो दर्शन छ होइन, आफ्नो आफ्नो दर्शन हुन्छ। त्यो दर्शन अनुसार फरक फरक रूपमा आफ्नो दर्शनमा चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर ओमकार परिवार त हो नि होइन बौद्ध धर्म।
अब ओमकार परिवार त्यही त कुन अर्थले, अब त्यो तपाईँको अरूको अस्तित्व नै आफूमा समाहित गरेर ओमकार परिवार भन्ने कि होइन, छुट्टा छुट्टै अस्तित्व कायम गरेर?
तर बौद्ध धर्मलाई राज्यले नै पहिलेदेखि नै बौद्ध किराँत धर्मलाई छुट्टै धर्मको रूपमा स्वीकार गरिसकेको अवस्था पनि हो होइन। र यस अर्थमा भन्दाखेरि ओमकार परिवारभित्र त बौद्ध धर्म पर्छ।
ओमकार परिवार अघि नै मैले भने अब यसको आशयमा भर पर्छ होइन, यसको व्याख्यामा भर पर्छ। अघि मैले भने एउटै बारीमा फलेको आँप, केरा अनि सुन्तला, नस्पाती सबै एउटै हो, आँपै हो भन्नु थाल्यो भने चाहिँ हुँदैन। आँप आँपै हो, सुन्तला सुन्तलै हो, केरा आफ्नो आफ्नो ठाउँमा राखेर, तर यो एउटै साझा फुलबारीमा फुल्ने फलफुल हो भनेर गयो भने चाहिँ त्यो म स्वीकार्न सक्छु। तर होइन त्यो चाहिँ एउटै फलको आँपको बिरुवाले केला आएको भन्यो भने चाहिँ म त्यो मान्नेवाला छैन। त्यो
जस्तै यस बिचमा जस्तै हामी एउटा धार्मिक टेलिभिजनमा हामी कुराकानी गरिरहँदा मैले पनि एक अर्थमा भन्दा तपाईँ एउटा संस्थालाई नेतृत्व गरे पनि म तपाईँ एउटा लामा गुरु, मैले पनि व्यक्तिगत रूपमा पनि धेरै श्रद्धा गर्छु। र यस बिचमा भन्दाखेरि तपाईँले दिउँसो पत्रकार सम्मेलन गर्नुभएको छ र त्यसमा चाहिँ हामी ओमकार परिवारको हामी होइनौँ भन्ने खालका अभिव्यक्तिहरू पनि त्यहाँ आए हो।
यो होइन, मैले त्यो के भन्दाखेरि अहिले यहाँ भ्रम चाहिँ
तर मैले यस अर्थमा छ कि कुनै राजनीतिक नेतृत्व गर्ने समुदायले बोल्ने कुरा र तपाईँले भन्ने कुरामा चाहिँ एउटा धेरै फरक हुन्छ। मैले यो अभिप्रायले सोधिरहेको छु।
त्यो हो, अवश्य पनि हो, तर मैले यो कुरा गर्नको अर्थ के भन्दाखेरि यो भ्रम जो समाजमा एक किसिमको भ्रम फैलाएको छ, त्यो भ्रम फैलाउनलाई त्यसलाई चिर्न, त्यो धारलाई चिर्न मेरो आवश्यक ठाने र म एउटा जिम्मेवारी, अहिले म भिक्षु त हुँ, तर भिक्षु भन्दा पनि म एउटा भिक्षु त्यो के भन्छ आधिकारिक संस्थाको एउटा जिम्मेवारी पदमा भएकोले मैले त्यसको आधारमा आफ्नो कुराहरू प्रष्ट राख्नुपर्ने अवसरमा मैले के के बोलेँ होला होइन, त्यो बोल्ने मेरो बाध्यता थियो। तर म यदि यो संस्थामा जिम्मेवारी पदमा थिइनँ भने सायद म यो कुराहरू अभिव्यक्ति दिन्न थिएँ, म एउटा भिक्षु साधकको रूपमै बस्ने थिएँ।
तर एउटा कुरा मलाई पनि के थाहा छ भने जस्तै यो भनिरहँदा यस्तो खालको शब्दहरू आइरहँदा बौद्ध धर्मले नै भन्छ कि ओम चाहिँ सर्वव्यापी हो होइन, सर्वव्यापी ब्रह्माण्ड नै ओम माने पे मे हो, ओमबाटै सुरु हुन्छ भनेर चाहिँ स्वयं रिन्पोछे गुरुहरूले व्याख्या गरेको चाहिँ मैले सुनेको छु। कतिको सत्यता छ यसमा?
होइन, यो ओम नै ब्रह्माण्ड हो भन्ने व्याख्यामा त अलिकति मेरो सहमत छैन। तर ओम चाहिँ के हो भन्दाखेरि ओमबाट चाहिँ यो तिनवटा अक्षरबाट मिलेर यो ओम बनेको हो होइन। त्यस कारणले गर्दाखेरि यो तिनवटा चाहिँ अब हाम्रो हो भने काय वाक चित्तको हिसाबले चाहिँ लिइन्छ, त्यो एउटा सिम्बोलिक चिज हो। तर त्यो हो भन्दैमा फेरि ओम नै सबै ब्रह्माण्ड हो र यो नै हो भन्ने कुरामा चाहिँ त त्यो अलिकति सिद्धान्तले मिल्दैन। तर त्यसो भन्दैमा फेरि अब सबै कुरा सारांशमा ल्याउँदाखेरि ओम भन्ने यो शब्दभित्र चाहिँ अब सबै कुराहरू चाहिँ समाहित हुन सक्छन् र हामीले त्यो एउटा प्रतीकको रूपमा लिन सक्छौँ भन्ने बुझ्न चाहिँ सक्छौँ। तर त्यो खालको जसरी तपाईँले भन्नुभयो त्यसमा चाहिँ अलिकति नमिल्ला कि।
जस्तै यस अघिकोमा जस्तै एउटा धर्मलाई नै आफूमा निहित गर्ने खालको चाहिँ यस प्रकारको चाहिँ कर्म हुँदै गयो, यसमा चाहिँ सचेत हुनु आवश्यक छ। त्यसकारण चाहिँ एउटा कुराकानी गर्ने, छलफल गर्ने चाहिँ आपसी सहिष्णुता हुँदाहुँदै पनि त्यो छलफल गर्ने वातावरण बन्न सकेन भन्ने कुरा खालको कुरा तपाईँमा आयो। र जस्तै यसमा यो निहित गर्ने अभिप्राय होइन भन्ने स्पष्ट धारणा आउन सकेमा चाहिँ यो छलफल गर्ने वातावरण मिल्ने हो, होइन?
अवश्य अवश्य त्यसरी चाहिँ सबैले आफ्नो आफ्नो अस्तित्व कायम गर्यो भने र त्यो वातावरण बन्यो भने अवश्य पनि त्यसमा त कुनै निसन्देह रूपमा
कि निर्विकल्प धर्मनिरपेक्ष नै भएमा मात्र एकै ठाउँ छलफल गर्न उभिने भन्ने के?
होइन। अब मागको मुद्दाको रूपमा त धर्मनिरपेक्ष नै हो। किन भन्दाखेरि धर्मनिरपेक्ष भनेको कुनै धर्मको खिलाफमा अथवा कुनै खिलाफको धर्मको लागि चाहिँ त्यो गर्ने खालको होइन। त्यस कारणले उहाँहरूले कसरी व्याख्या गर्नुहुन्छ त्यो आफ्नो ढङ्गको हो। तर हाम्रो बुझाइ धर्मनिरपेक्ष भनेको व्यक्तिलाई भन्दा पनि राज्यलाई हो। राज्य धर्मनिरपेक्ष हुनु भनेको हामीले व्यक्तिको कुरा होइन। त्यस कारणले गर्दाखेरि अहिले व्यक्तिले मान्ने धर्म र राज्यले मान्ने धर्म फरक हुनुपर्छ भन्नु खोजेको हामीले चाहिँ। त्यो भन्नु खोज्दाखेरि अब त्यो मुद्दामा हाम्रो सहमति हुन्छ भने त्यो कुरा किन भन्दाखेरि यसले अहिले तत्कालको लागि यसको चाहिँ धेरै विश्लेषण नगरिकन व्याख्या गरिँदा भोलि पर्सि आफैले चाहिँ खनेको खाल्डोमा आफै चाहिँ पर्नु पनि सक्छ। त्यस कारणले गर्दाखेरि भोलि जस्तो धर्मनिरपेक्षता र अब अर्को शब्द भन्ने धेरै कुराहरू उठेको छ। जस्तै अहिले तपाईँको धार्मिक स्वतन्त्र भन्ने कुरा छ। धार्मिक स्वतन्त्र र धर्मनिरपेक्षता भनेको बिल्कुल अलग कुरा हो, यो लागू हुने अलग ठाउँ हो। धार्मिक स्वतन्त्र भनेको व्यक्ति र समुदायमा लागू हुने हो, धर्मनिरपेक्षता भनेको राज्यलाई लागू हुने कुरा हो। हामीले व्यक्तिले लागू हुने कुरा माग गरिरहेको छैनौँ। धार्मिक स्वतन्त्रता हिजो पनि थियो, हिजो 19 सालदेखि चाहिँ 62 सालसम्म हिन्दू राज्य हुँदा पनि त्यो बेला हामीसँग धार्मिक स्वतन्त्र थियो नि त, व्यक्तिको त कसले हनन गर्न सकेको थियो र? त्यही कारण अहिले हामीले खोजेको व्यक्तिको धार्मिक स्वतन्त्रको कुरा होइन। राज्य कस्तो हुनुपर्छ भन्दाखेरि राज्यको धर्म चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेको, राज्यको चाहिँ त्यसो हुनु। त्यसो भयो भने के हुन्छ भन्दाखेरि भोलि जस्तो धर्मनिरपेक्षता भइसकेपछि अब जस्तो धर्म स्वतन्त्र मात्रै भयो भने के हुन्छ भन्दाखेरि भोलि राज्यको हेड अफ the state भनौँ जो हुन्छ, भनौँ म भएँ भोलि कुनै किसिम कदाचित राष्ट्र स्टेट अफ हेड चाहिँ बौद्ध, म बौद्ध मान्ने भएँ भने मलाई त्यहाँ के छुट हुन्छ भन्दाखेरि मेरो धर्म मान्ने स्वतन्त्र छुट हुन्छ। अनि त्यो बेला म के गर्छु भन्दाखेरि राज्यको स्रोत साधन र सुख सुविधा र सबै कुरा चाहिँ लिएर म आफ्नो धर्म स्वतन्त्र रूपले उपभोग गर्छु। अनि एकजना निरीह चाहिँ त्यो तल गएर खेतमा चाहिँ हलो जोत्दै उसले आफ्नो धार्मिक स्वतन्त्र उपयोग गर्छ। अब यो दुईटामा फरक के हुन्छ? त्यस कारणले धार्मिक स्वतन्त्र भनेको यसरी बुझ्नुपर्छ र धर्मनिरपेक्ष भने अब धर्मनिरपेक्ष राष्ट्र भइसक्यो, किनभने राज्य भनेको त भूगोल हो नि त, भूगोलको त धर्म हुँदैन नि, धर्म भनेको त व्यक्ति या समूहको हुने कुरा हो नि। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्ष भइसकेपछि भोलि म नै भए पनि त्यहाँ पुगे पनि मैले मेरो धर्म आफ्नो घरमा मान्न पाउँछु, तर राज्यको सुख सुविधा र राज्यको चाहिँ स्रोत साधनबाट मैले मेरो धर्म मान्न पाउँदिनँ, त्यो हो। त्यस कारणले गर्दाखेरि यो भोलि सबैलाई राम्रो हुने कुरा हो। तर अब यो नबुझ्दाखेरि र बुझेर पनि बुझ पचाउँदाखेरि अहिले यो साँच्चैको भन्ने हो भने धर्मको नाममा राष्ट्र हुनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ सबै वैदिक धर्मको धर्मावलम्बीहरूको आवाज छैन। यो त के हो भन्दाखेरि हिजोको दिनमा पनि वैदिक धर्मको नाममा हिन्दु धर्म भन्ने त म त एउटा कुरा धर्म मान्दिनँ, किनभने हिन्दू भनेको त धर्म होइन, यो त भूगोलको नाम हो। सिन्धु नदीलाई अपभ्रंश भएर आसपासमा बस्ने बासिन्दालाई हिन्दूवासी भन्यो, त्यहाँबाट हिन्दू शब्द आयो। हिन्दू त धर्म होइन नि त, वास्तव वैदिक धर्म हो नि, वैदिक धर्म हो नि, वेदको हो नि त। त्यस कारणले गर्दाखेरि यहाँ अहिलेको गलत छ, हिन्दू राज्य माग्नु भनेकै गलत हो, किन भन्दाखेरि हिन्दू धर्म भन्ने छैन, त्यो त वैदिक धर्म हो। त्यस कारणले गर्दाखेरि अब त्यो किन मागे, अब उहाँहरूलाई म प्रति प्रश्न गर्न चाहन्छु। उहाँहरूले हिन्दू धर्मको चाहिँ राम्रो हुनको लागि अर्थात् त्यसको लागि हो भने त यसले उहाँहरूलाई राम्रो गर्दैन। यदि हिन्दू धर्मलाई राम्रो गर्नु छ भने त हामीभित्र भएको कमी कमजोरी, हामीभित्रको कुसंस्कारहरूलाई सुदृढ गर्दै हामीभित्र भएको वेदमा भएको राम्रो कुराहरू छन् त्यहाँ, त्यो कुराहरूलाई जनता मानसमा पुर्याएर शिक्षित पारेर त्यसरी अभ्यास गरेर साधना गरेर माथि लाने हो भने हिन्दू धर्मको संरक्षण सम्वर्धन अनि गएर सबै राम्रो हुन्छ। तर होइन अब धर्मको नाममा राजनीति गरियो भने चाहिँ त्यो चाहिँ धर्म आफैलाई पनि राम्रो हुँदैन, त्यसले धर्मलाई राम्रो गर्दैन। त्यस कारणले हामी सबै कसैले पनि धर्मको नाममा राजनीतिक मुद्दा बनाएर चाहिँ राजनीति गर्नु हुँदैन।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले धर्मसँग सम्बन्धित रहेर अहिले पछिल्लो समसामयिक देशको एउटा राष्ट्रिय सवाल धर्मसँग सम्बन्धित रहेर फुपू छेम्बे शेर्पा थुप्तेन जिग्दोल जो बुद्धिस्ट गुरु हुनुहुन्छ र नेपाल बौद्ध महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि हामी थप कुराकानी लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्छौँ र आजको समर्पणमा आज हामीले देशको राष्ट्रिय सवाल धर्म र संविधानमा धर्मलाई कसरी व्याख्या गर्ने, धर्मलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा यो अहिले पछिल्लो समयमा यो विषयले निकै चर्चा पाइरहेको छ, बहसको विषय पनि बनेको छ र सबै जनताको एउटा चासोको, सबै सम्प्रदायहरूको, सबै धर्मको एउटा चासोको विषय पनि बनिरहेको छ। र यस विषयमा आज हामीले फुपू छेम्बे शेर्पा थुप्तेन जिग्दोल जो बुद्धिस्ट धर्मगुरु पनि हुनुहुन्छ र नेपाल बौद्ध महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामीले निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ र कुराकानीको क्रमलाई हामी थप अगाडि बढाउँछौँ। तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
र यसअघि पनि हामीले कुराकानी गऱ्यौँ र तपाईँले एउटा धर्मनिरपेक्षताको सम्बन्धमा आफ्नो प्रष्ट एउटा धारणा चाहिँ एउटा प्रस्तुत गरिसक्नु भएको छ होइन? र तपाईँले के देख्नु भएको छ, एउटा धर्म देश चाहिँ धर्मनिरपेक्षतामा अगाडि बढ्दा खास के हुन्छ? म अझै स्पष्ट रूपमा भन्न चाहन्छु कि तपाईँको एउटा धर्म नै भनौँ न, तपाईँको पनि म भन्दिनँ किनकि अहिले कुराकानी गर्दैछु, एउटा व्यक्तिको धर्म मात्रै पनि नभनौँ, बुद्ध धर्म म भन्दैछु। एउटा तपाईँसँग कुराकानी गरिरहँदा म खास गरी बुद्ध धर्ममा केन्द्रित रहन चाहन्छु कि बुद्ध धर्म लगायत सबै धर्मलाई चाहिँ ल एउटा फाइदाका पक्ष चाहिँ के हुन सक्छन् एउटा निरपेक्षताले, तपाईँले भने जस्तो?
त्यही त भनेको निरपेक्ष भन्दाखेरि अघि नै मैले राज्यको आफ्नो धर्म हुँदैन, राज्य भनेको भूगोल हो। अब एउटा धर्म भयो भने के हुन्छ भन्दाखेरि त्यही धर्मको हाली मुहाली हुने सम्भावना बढी हुन्छ, त्यो अरू धर्मले मान्न सक्दैन। भोलि मैले माने अरे भनौँला, तर अरू धर्म त धेरै छन् नि त, त्यस कारण त्यो मान्दैन।
जस्तै हाली मुहाली के कारणमा कसरी हुन्छ भन्न सक्छौँ?
के हुन्छ भन्दाखेरि अब त्यसमा धेरै कुराहरू हुन्छ। अब त्यो जो चाहिँ राज्य सत्तामा पुगिसकेपछि ती कुराहरू चाहिँ जसको स्रोत साधनहरू दुरुपयोग हुनसक्छ। जस्तो एउटा उदाहरणको लागि के गर्न सक्छ भन्दाखेरि जस्तो धार्मिक स्वतन्त्र मात्रै भयो अब अर्थात् अरू राष्ट्र भयो त्यस्तो खालको कुराहरू भयो भने धर्मनिरपेक्षता भएन भने त्यो उसलाई बन्देज हुँदैन। राष्ट्रको स्रोत साधन आफ्नो धर्मलाई प्रवर्धन गर्न, संरक्षण गर्न र त्यसको लागि त्यो गर्नको लागि बाध्य कारण हुँदैन। तर धर्मनिरपेक्षता भयो भने ऊ जहिले पनि उसले त्यसो गर्न पाउँदैन, उसले सबैलाई समान व्यवहार गर्न सक्नुपर्छ। त्यो भए मात्रै अनि सबैलाई चाहिँ आफ्नो आफ्नो अधिकारको अनुभूति हुन्छ। त्यसो भएपछि यो देशमा द्वन्द्व हुँदैन, द्वन्द्व नभएपछि शान्ति हुन्छ, शान्ति भएपछि विकास हुन्छ, विकास भएपछि समृद्ध हुन्छ। त्योसँग जोडिएको कुरा हो यो। त्यस कारणले गर्दाखेरि अब जबसम्म त्यो कुराहरू चाहिँ विवादित कुराहरू रहन्छ तबसम्म यहाँ हामीलाई स्थायी शान्ति हुँदैन। अनि स्थायी शान्ति नभएपछि विकास हुँदैन, विकास नभएपछि झन् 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 गरिबी, अब त्यो पिछिँदै गएपछि अहिले त
र अहिले नेपालमा बौद्ध धर्मको समग्र अवस्था के छ, यसको संरक्षण र प्रवर्धनमा के कस्तो छ, एउटा सरकारी नीति चासो के कस्तो छ, कसरी अगाडि बढिरहेछ, एउटा समग्र मूल्याङ्कन संक्षिप्त रूपमा गर्दा?
अब यस्तो हो, अब सरकारको कस्तो छ त भन्दाखेरि अहिलेसम्मको अब हामीले एउटा तपाईँलाई म एउटा ज्वलन्त उदाहरण पनि दिन्छु। बौद्ध धर्मको पनि स्थिति त्यति राम्रो छैन। किन भन्दाखेरि एउटा त राज्यबाट त्यसलाई संरक्षण पाएको छैन राम्रोसँग, दोस्रो कुरो बौद्ध आफैले पनि त्यसको राम्रोसँग प्रचार प्रसार अर्थात् जनमानसमा, आम नेपाली जनमानसमा त्यसलाई पुर्याउन सकेन, त्यो भाषाको कारणले अर्थात् स्रोत साधनको कमीले। किन भन्दाखेरि एउटा व्यक्तिले त त्यो स्रोत साधन पहुँच हुँदैन नि त। जबसम्म धर्म भनेको शिक्षा भनेको चाहिँ राज्यले नै चाहन्छ त्यसपछि मात्रै त्यसलाई चाहिँ राम्रो गरेर सम्वर्धन संरक्षण गर्न सकिन्छ। त्यस कारणले अबसम्म भएको छैन। त्यस कारणले गर्दाखेरि बौद्धको अवस्था पनि त्यति राम्रो अवस्था चाहिँ होइन। तर अब हामीले यसलाई नै फेरि अब एकदम के भन्छ
केही हुँदै भएन भन्नमा।
हुँदै भएन भन्ने चाहिँ होइन।
जस्तै एउटा धेरै व्यक्तिहरूबाट मैले के सुन्छु कि बौद्ध धर्ममा धर्म परिवर्तनप्रतिको चासो नहुनुको कारण के हो भन्ने कुराहरू पनि आउँछन्, के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो बौद्ध धर्म
धर्म परिवर्तन त पक्कै पनि दिन प्रतिदिन बौद्ध धर्मभित्रै पनि बढ्दै गएको छ नि होइन?
यो अवश्य पनि त्यस्तोहरू भएका छन्। तर अब हाम्रो सिद्धान्त के
यसलाई चाहिँ कसरी लिनुभएको छ?
भने भगवान् बुद्धको सिद्धान्त, बौद्ध धर्म भनेको बुद्ध भगवान्ले प्रतिपादन गर्नुभएको सिद्धान्त हो। त्यो सिद्धान्तमा के छ त भन्दाखेरि जसरी एउटा मान्छेलाई आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्ने एउटा चाहिँ जन्मसिद्ध अधिकार हुन्छ, त्यस्तै किसिमले हरेक व्यक्तिलाई आस्था अनुसारको उसको आफ्नो विश्वास अनुसारको धर्म मान्ने उसलाई अधिकार हुन्छ।
हुन्छ। तर यसो हुँदाहुँदै आफ्नो धर्मलाई सम्वर्धन गर्ने एउटा एक खालको चाहिँ भावना पनि त हुन्छ नि, होइन?
त्यस कारणले त्यसलाई वञ्चित गर्न सकिँदैन। होइन,
सम्वर्धन होस्, प्रवर्धन होस् भनेर कुन धर्मको व्यक्तिले चाहँदैन होला र?
अवश्य पनि,
यस अर्थमा मैले तपाईँलाई यो जिज्ञासा राखेँ।
अवश्य पनि, अवश्य पनि। अहिले जसरी बौद्धहरूको त्यो मानिसहरू धर्म परिवर्तनमा गए भन्ने कुरा यहाँले राख्नुभयो, यसमा मेरो पनि केही सहमति छ। तर त्यसो भन्दैमा फेरि त्यो किन भए कारण मैले पत्ता लगाउनु पर्छ। त्यो किन गयो भन्दा गरिबी, अशिक्षित, बेरोजगारीले गए, होइन? त्यस कारणले अब के त मैले त्यो अनुसारको गरिबी चाहिँ हटाउन सक्नु पर्यो, अशिक्षितलाई मैले शिक्षित पार्न सक्नु पर्यो, बेरोजगारीलाई मैले रोजगार दिन सक्नु पर्यो। होइन भने त उसलाई कसले शिक्षा दिन्छ, कसले रोजगार दिन्छ, कसले चाहिँ त्यो के भन्छ त्यो दिन्छ, ऊ त त्यता जान्छ, त्यो त मैले रोक्न सक्दिनँ। त्यहाँ भएको त्यो हो। त्यस कारणले हाम्रो समस्या चाहिँ त्यो हो। त्यस कारणले मेरो पनि सिद्धान्त त के हो भने हामी जुन धर्ममा जन्म्यौँ त्यही धर्ममा नै मर्नु राम्रो हो, हामीले धर्म परिवर्तन गर्नु राम्रो होइन। त्यसको मतलब मेरो धर्म परिवर्तन गर्नु म छुट दिएको होइन, तर के हो भन्दा समस्या चाहिँ त्यो हो भन्नु।
र यसो भनिरहँदा एउटा बौद्ध धर्मको तर्फबाट भन्दा, अब म बौद्ध धर्मको मात्रै कुरा गरिनँ, यो धर्म परिवर्तनमा देशको एउटा समग्र अवस्थालाई कसरी लिनुभएको छ यो धर्म परिवर्तन सम्बन्धमा?
अब धर्म परिवर्तनको सम्बन्धमा कुरा गर्ने हो भने तपाईँको अब अहिले धेरै धर्म परिवर्तन भनेको त यहाँ अब बौद्ध, हिन्दू र चाहिँ किराँतबाट चाहिँ धेरै भएकोहरू देखेका छौँ हामीले, त्यो कुरा प्रष्ट छ। त्यही त त्यो हुनुको सबैको जरको कारण चाहिँ त्यही हो, फेरि अशिक्षित, बेरोजगार र तपाईँको के भन्छ गरिबी। यो तिनवटा रोगले जबसम्म हामी पिल्सिरहन्छौँ
गरिबीको फाइदा उठाएको
त्यो त मैले त्यसरी शब्द प्रयोग गर्नु मिल्दैन अहिले, होइन, किनभने यो संसारमा। तर जहाँसम्म अब त्यो कुरालाई सम्बोधन हामीले रोक्न सक्यौँ, हाम्रो समस्याको जड त्यो हो।
जहाँसम्म हुन सक्छ, होइन?
हामीले त्यो कुरालाई रोक्न सक्यौँ, हाम्रो मान्छेलाई त्यसलाई हामीले सम्बोधन गर्नु सक्यौँ भने यो कुरा स्वतः हटेर जाने हो। त्यस कारणले गर्दाखेरि अब प्रजातन्त्र लोकतन्त्र भएको देशमा हामीले फेरि कसैले दिन्छ भन्दैमा त्यसलाई उसको अधिकारलाई रोक्न पाउँदैन नि त, त्यो त प्रजातन्त्रको मान्यता पनि त हो नि।
र मैले यी कुराहरू गरिरहँदा एउटा हामीले यो कल्पना गर्न सक्छौँ, जस्तै अहिले भनेको 94% ओमकार भने जस्तो, होइन? यो ओमकारहरू चाहिँ एउटा एक मत भएमा के हुन्थ्यो होला भन्ने एउटा कल्पना गर्न सक्छौँ हामी?
अवश्य पनि अब 94% मात्रै त नभनौँ, किन भन्दा त्यहाँ 94भन्दा 8% त जहिले पनि रहिरह्यो, होइन, 6% त त्यहाँ रहिरह्यो। त्यस कारणले त्यसो गर्दाखेरि यो समस्या भनेको 1%ले पनि समस्या लिएर आउँछ। त्यही हाम्रो चाहिँ त्यसरी प्रतिशतमा भन्दा पनि सारा
होइन, मैले भनिनँ, बाँकी 7-1%को कुरा आफ्नो ठाउँमा होला। जसरी अहिले 94% ओमकार परिवार भनिया छ, जस्तै यो ओमकार परिवार चाहिँ एकै ठाउँ चाहिँ एउटा हिँडेको भनौँ न, जस्तै आफ्नो सम्प्रदाय, आफ्नो धर्म आफ्नो ठाउँमा होला, होइन? यो एकै ठाउँ उभिएको चाहिँ एउटा हामी परिकल्पना गर्न सक्छौँ त्यसपछि।
यो अवस्थामा अघि नै मैले भने ओमकार परिवारको गलत व्याख्या हुनु भएन, सही व्याख्या हुनु पर्यो। र अब हाम्रो समस्या सबैको एउटै हो, हाम्रो साझा समस्या हो। त्यो साझा समस्यालाई सम्बोधन गर्नेपट्टि हामीले चाहिँ कार्यगत एकता गरेर अघि बढ्यौँ भने त्यसमा सहकार्य हुनसक्छ। तर अब जहाँसम्म रह्यो अब धर्मनिरपेक्षता अरू अरू भन्ने कुराहरूमा चाहिँ अब कि त यो 94% पनि धर्मनिरपेक्षतामै आएर अनि त्यसपछि गएर हामीले हाम्रो समस्याहरूलाई सम्बोधन गर्ने, हामीले कार्यगत एकता गरेर बरु त्यो तिनवटा कुरालाई कसरी हामी सम्बोधन गर्न सकिन्छ र हाम्रो मान्छेलाई कसरी चाहिँ रोक्न सकिन्छ त्यतापट्टि लाग्न सक्यो भने सायद राम्रो होला। त्यसले चाहिँ साँच्चैको सबैलाई राम्रो पनि गर्छ र हामीले कसैलाई आरोप लगाए पनि राख्नु पर्दैन, किन भन्दाखेरि अरूलाई चोर लगाउनु भन्दा पनि आफ्नो थैली बलियो गर्नु भन्ने छ नि त हाम्रो उखान। त्यो हिसाबले त्यतापट्टि लाग्दा राम्रो होला जस्तो लाग्छ मलाई।
र यसो भनिरहँदा एकापट्टि नेपाललाई एउटा प्रमुख रूपमा नेपाललाई चिनिने भनेको बुद्धबाट नै हो, होइन? यो हामीलाई नै गर्व, हामी सम्पूर्ण नेपालीलाई गर्व हुन्छ। यो कुनै धर्म सम्प्रदाय मात्रै होइन कि यो नेपालीकै एक परिचय हो। भगवान बुद्ध र लुम्बिनी, तपाईँ स्वयं बुद्धिस्ट हुनुहुन्छ, बुद्धको धर्म र उपदेशलाई नै अँगालेर हिँड्नु भएको छ, होइन? अर्को भनेको तपाईँ शेर्पा हिमाली, होइन, र सगरमाथाको देश भनेरै चिनिन्छ, होइन? र त्यसपछिमा अहिलेको चाहिँ यो धर्मको कुरामा चाहिँ कुनै विशेष धर्मले चाहिँ राम्रो गर्दैन भन्ने चाहिँ एउटा तपाईँहरूको धारणा अहिले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ।
अवश्य पनि।
र यसभन्दा अगाडि 62-63 भन्दा अगाडि बौद्ध धर्मको एक खालको मैले अघि हामीले छोटो एउटा मूल्याङ्कन गऱ्यौँ नि, एउटा संरक्षण प्रवर्धनमा चाहिँ के कस्तो छ बौद्ध धर्म अहिले देशमा, जस्तै 62-63 अगाडि जुन धर्मसापेक्ष थियो देश, हिन्दू राष्ट्र थियो, त्यो बेलामा कस्तो थियो? छोटो मूल्याङ्कन त्यो गरौँ।
त्यो पनि हो। अब त्यो बेला के थियो भन्दाखेरि अब आफ्नो आफ्नो हिसाबले धार्मिक स्वतन्त्रता व्यक्तिगत रूपमा छँदै थियो, तर पनि राज्यबाट फेरि पनि विभेदकारी नीतिहरू चाहिँ लागू भएकै थिए। अलिकति कसैले काखा कसैले पाखा त्यस्तो खालको भान चाहिँ भएकै थियो। त्यो चाहिँ अब धर्मले भन्दा पनि राज्यको व्यवहारले, जो राज्य सत्तामा बस्ने सञ्चालकहरू थिए,
र 62-63 पछि ती नीतिहरू परिवर्तन भए।
त्यो अझै पनि के भन्दाखेरि 62-63 पछि कार्य यो के भन्छ धर्मनिरपेक्षता अन्तरिम संविधानमा शब्दमा चाहिँ लेखियो, तर त्यो कार्यान्वयनमा अझै आएको छैन, किनभने त्यो नियम प्रक्रिया सबै लेखि नसकेको अवस्थामा त्यो कार्यान्वयन भएको छैन। त्यस कारणले अहिले हामीले त्यस्तो खालको पुरै अनुभूति चाहिँ गर्न पाएका छैनौँ जसरी हामीले परिकल्पना गरेको।
भनेपछि धर्मनिरपेक्षतालाई 10 वर्षसम्म प्र्याक्टिस गर्दा पनि तपाईँले निरपेक्षताको अनुभूति गर्न सक्नु भएन।
त्यस्तै भनौँ न, तल तपाईँको एउटा उदाहरण म दिन्छु, जस्तो अब तपाईँलाई अब अन्यथा नलागोस् यो, किनभने अब सत्य कुरा मैले भन्नै पर्छ मिडियाको सामु होइन। यी कुराहरू पनि असन्तुष्टिका कारणहरू हुनसक्छ। जस्तो धर्मनिरपेक्षता घोषणा गरेको त 62 सालमा हो नि त। 62 सालको जनआन्दोलनपछि धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त घोषणा भएको हो। अब त्यो बेलाको पछिको सरकार प्रथम संविधान सभा विघटन भइसकेपछि त्यो अन्तरिम चुनावी मन्त्री परिषदको चाहिँ खिलराज रेग्मीको नेतृत्वमा बसेको मन्त्री परिषदले बौद्धहरूले चाहिँ आफ्नो स्रोत साधन सङ्कलन गरेर लगानी गरेर बौद्धहरूको ऐतिहासिक तीर्थस्थल जो सुर्खेतको काँक्रे विहार छ त्यहाँ चाहिँ बुद्धको एउटा प्रतिमा राख्दा दुई पाइला टेक्दा 2 फिट जग्गा त्यहाँ टिक्दाखेरि राज्यले के व्यवहार गर्यो त भन्दाखेरि बुद्धलाई चाहिँ तपाईँको घिसार्दै लगेर अहिले पनि सुर्खेतको प्रहरी प्रशासन कार्यालयमा छ, सेफ्टी ट्याङ्कीमाथि लडाएर राखियो होइन। त्यही व्यवहार चाहिँ अन्य अरूमा भए के हुन्थ्यो त्यो बेला होइन। त्यस कारणले त्यो एउटा उदाहरण। फेरि त्यही मन्त्री परिषदको अर्थमन्त्रीले अन्तिममा गएर राज्यको कोषबाट 4 करोड चाहिँ एउटा आश्रम बनाउनलाई वन फडानी गरेर बनाउनलाई राज्यको कोष चाहिँ दियो, 4 करोड रुपियाँ लगानी। यी त हो नि त, यही कुराहरू त हुनु भएन नि त। त्यस कारणले यो कुराहरूमा चाहिँ अलिकति यदि यो कुरा चाहिँ हिजो नै सम्बोधन त्यसरी भइदिएको भए सम्भवतः आज यो दूरीको अवस्थामा नहुने थियो। त्यस कारणले त्यहाँ मुख्य चुरो भनेको राज्यको विभेदकारी नीतिमा हो। त्यो धार्मिक विभेद, भाषिक विभेद, सांस्कृतिक विभेद। जस्तो संस्कृतिको कुरामा गर्नुहुन्छ भने एउटाको संस्कृतिमा राज्यको स्रोत साधन परिचालन हुँदैन, तर एउटाको संस्कृतिमा राज्यको सुरक्षा स्रोत साधन पुरै त्यहाँ लगानी गरेर संस्कृति मनाइन्छ, त्यो पनि त समस्या हो। त्यस कारणले गर्दाखेरि अब यो कुरा कसरी सम्बोधन गर्ने भन्दाखेरि निरपेक्ष नै भयो भने यो सबैलाई समान व्यवहार हुन्छ। त्यसपछि यी कुराहरू आफै आफ हट्दै गयो।
जस्तै तपाईँले यी कुरा गर्दाखेरि अब जस्तै धर्मावलम्बीको सङ्ख्या पनि समान छैन हैन, जनसङ्ख्या ठुलो अन्तरमा फरक पनि छ एउटा सम्प्रदाय अन्तर्गत। र यो तपाईँले यो जस्तै यो सांस्कृतिक एउटा राज्यको नै स्वयं एउटा उपस्थितिको कुरा गरिरहँदा एउटा नेपालको यो परापूर्वकालदेखि एउटा संस्कार बसेर यो परम्परामा जीवन्तता हुँदै आएको छ, के तपाईँले भर्खरै परिवर्तन यसमा देख्न सक्नुहुन्छ? हुन सम्भव छ?
अब यो एकैचोटि त्यसो जादुको छडी जस्तो परिवर्तन त नहोला, तर यसलाई नियम विधि प्रक्रियाहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा बिस्तारै लाँदै गयो भने त्यो बिस्तारै चाहिँ हुन्छ, एकैचोटि चाहिँ त्यो हुँदैन। त्यसलाई परिवर्तन भनेको त समय लाग्छ, ट्रान्जिसन गर्न त एउटा जेनेरेसनै चाहिँ ग्याप हुनुपर्छ, त्यस कारणले त्यो टाइम लाग्छ, तर सुरु चाहिँ गर्नुपर्छ त्यो, किनभने पहिलाको कुसंस्कारलाई हाम्रो संस्कार हो भनेर अँगाली राख्नु चाहिँ हुँदैन। कुसंस्कारलाई छ भने त्याग्नुपर्छ। यदि मेरो चाहिँ मेरो धर्ममा मैले कुसंस्कार छ भने त मैले त्याग्नुपर्छ।
र हामी लगभग अन्त्य अन्त्यमा छ, हामीसँग थोरै समय छ र मसँग अझै पनि केही जिज्ञासाहरू पनि छन्। जस्तै तपाईँ एकजना बुद्धिस्ट हुनुहुन्छ होइन, र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म एक हिन्दू पनि हुँ होइन, म व्यक्तिगत रूपमा उभिएर भन्दा जस्तै धर्मसापेक्ष बौद्ध धर्म अपनाएका धर्मसापेक्षै देशहरू पनि छन् होइन। जस्तै तपाईँलाई लाग्दैन कि ती देशहरू पनि धर्मनिरपेक्षता भए राम्रो हुन्थ्यो भन्ने लाग्छ? तपाईँ साँच्चीकै एउटा धर्मगुरु, तपाईँको एउटा दिल एउटा छातीभित्र तपाईँले हात समाएर भन्दा तपाईँले के भन्नुहुन्छ?
होइन, त्यसमा त मेरो दुई मतै छैन। म त एकदम प्रजातान्त्रिक उदारवादीको विचार सोच राख्ने व्यक्ति हुँ। यदि कुनै त्यस्तोमा त्यस्तो भन्छ हजुर
तपाईँ ती देशहरू बौद्ध सापेक्ष देशहरू हुँदा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, खुसी भन्नाले अब आफ्नो व्यक्तिगत रूपमा अघि तपाईँले भने जस्तो एउटा हिन्दू हुँदाखेरि तपाईँलाई जति गर्व हुन्छ मलाई पनि त्यो हुन्छ होइन, तर त्यसो भन्दैमा फेरि अरूलाई अन्याय परेको छ भने त्यो मैले निरीह भएर हेर्नु हुँदैन।
हो, यस्तै बिचमा तपाईँ जस्तै 81.3% एकापट्टि जनताको एउटा तपाईँले भावनात्मक हिसाबमा तपाईँले त्यो भावना एकपटक तपाईँले निहाल्दा एउटा आध्यात्मिक दृष्टिकोणबाट तपाईँ अध्यात्ममा नै रमाउने मान्छे, यो कुराहरू तपाईँमा आउँछ कि आउँदैन? म जान्न, म तपाईँको बौद्ध धर्मको समग्र विषयमा जान्न, म तपाईँको व्यक्तिगत रूपमा यो लिन चाहन्छु।
यो होइन होइन, ठिक छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। र मैले अब अहिले बोल्ने भनेको चाहिँ आफ्नो देशको विषयमा बोल्ने हो, अरूको देशमा बोल्ने मलाई त्यस्तो अधिकार पनि छैन। तर मेरो विचारमा हो भने मेरो आफ्नो लोकतान्त्रिक विधि
होइन, मैले भन्न खोजेको एउटा त्यो भावनालाई 81.3% हिन्दूहरूको, जस्तै तपाईँले वैदिक सनातनी भन्नुभयो, तिनीहरूको भावनामा एउटा सार्दा चाहिँ तपाईँ के देख्नुहुन्छ?
होइन। अहिले फेरि यो पनि अब अलिकति मेरो अलिकति यहाँनिर असहमति राख्छु। जसरी 81% भन्यो,
81.3 पछिल्लो जनगणना अनुसार यो तथ्यगत कुरा हो यो।
3% त्यो जनगणना तथ्याङ्गत कुरा हो। तर त्यो जनगणना पनि अब कसरी त्यो तथ्याङ्क आयो त? अब हजुर,
होइन, अहिले तथ्याङ्कतिर नजाउँ, छोटो समय छ। यो राज्यले प्रस्तुत गरेको 81.3 आधिकारिक यही नै हो होइन, यस विषयमा थोरै।
अब यसमा चाहिँ मेरो के भन्छ भन्दाखेरि जसरी अब त्यो प्रतिशतको हिसाबले जाँदाखेरि अब अन्य देशको जस्तो भारतमै कुरा गर्नुहुन्छ भने पर्सेन्टेजको हिसाबले त धेरै छन्, तर त्यहाँ त अल्पसङ्ख्यकहरू सीमान्तकृतहरूलाई बढी अधिकार दिएको छ क्या, त्यहाँ त बढी सुविधाहरू दिएको छ। तर त्यसो खालको व्यवस्था नेपालमा गरियोस् न त, होइन? त्यो व्यवस्था त गरिएन। जस्तो इन्डियामै कुरा गर्नुहुन्छ भने माथि लद्दाखको अल्पसङ्ख्यक मान्छेलाई चाहिँ त्यहीँ यता बिहारमा जानु, ट्रेनमा जानुलाई अरूलाई चाहिँ 1500 लाग्छ भने उसलाई चाहिँ 300 रुपियाँ भाडामा उसलाई दिएको छ आरक्षण सिटहरू। त्यस्तो खालको समस्या त्यो प्रावधानहरू ल्याइयोस्, होइन?
भनेपछि तपाईँ त्यो भावनामा रम्न तपाईँ तयार हुनुहुन्न होइन?
त्यस कारणले अब यसमा अलिकति अब तयार भन्दा पनि अब
तर स्वाभाविक हो, तपाईँ एउटा धर्मनिरपेक्षताको पक्षमा एउटा धर्मनिरपेक्षता नै राज्यका लागि ठिक हुन्छ भनेर प्रस्तुत भइरहँदा नमिल्न पनि सक्छ, स्वाभाविक पनि त हुन्छ होइन। र अन्त्यमा हामी पनि भन्छौँ कि जस्तै अब मैले पनि भनिसकेँ, म पनि व्यक्तिगत रूपमा हिन्दू होइन, तपाईँ बुद्धिस्ट होइन, हामी संस्थागत रूपमा हामी भन्न चाहन्छौँ कि ओम ओम होइन, कुनै आधारमा एक तवरबाट मिल्ने र यो सहिष्णुतालाई अझै जगेर्ना गर्ने आधार तय होस्, त्यो चाहिँ तपाईँहरू हिन्दू धर्म गुरुहरू यो प्रक्रियामा जानुहुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ।
होइन, यसमा त तपाईँको कुनै दुई मतै भएन। हामीले पनि यसमा चाहिँ हामी अहिलेको समस्या भनेको हामी धर्म बिचमा होइन। मलाई लाग्छ वैदिक धर्म र बौद्ध धर्म अरू अमका जे भने पनि त्यो धर्म बिचको समस्या हुँदै होइन। यो त अघि नै मैले भने कुनै एउटा व्यक्तिले आफ्नो स्वार्थ पूर्त गर्नको लागि धर्मलाई राजनीति गरेर सिँढी बनाएको त्यहाँ मात्रै मेरो असहमति हो। त्यस कारण मेरो विरोध हिन्दू धर्म हुनु हुँदैन भन्ने पनि होइन। खास भन्ने हो भने मेरो पूर्वाग्रही पनि छैन हिन्दू धर्मप्रति, मेरो यति सहिष्णुता छ हिन्दू धर्मप्रति, होइन, मेरो व्यक्तिगत रूपमा भन्ने हो भने। त्यस कारणले मेरो सम्मान पनि छ त्यो धर्मप्रति। अहिले मेरो असहमति कहाँनिर भन्दाखेरि धर्मको कुरालाई राजनीति गरियो, त्यहाँनिर असहमति हो। धर्म आफ्नो तालले मानौँ, आफ्नो तालले गरौँ, मेरो सम्मान छ, जहिले नै सद्भाव रहनेछ, सहकार्य हुनेछ, त्यसमा कुनै दुई मत छैन। यो मेरो प्रतिबद्धता छ।
धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देशको समग्र व्यय, राष्ट्रिय सवाल, यो धर्मको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र यसअघिको समयमा हामीले एकजना हिन्दू गुरुसँग कुराकानी गरेका थियौँ र आज हामीले बुद्धिस्ट गुरुसँग कुराकानी गरेका छौँ। फुपू छेम्बे शेर्पा थुप्तेन जिग्दोल भनेर उहाँलाई बौद्ध धर्ममा चिनिने पनि गरिन्छ। उहाँ बुद्धिस्ट गुरु हुनुहुन्छ, आध्यात्मिक अभियन्ता पनि हुनुहुन्छ बौद्ध धर्मका र बौद्ध धर्मको संरक्षण प्रवर्धनमा पनि उहाँ अगाडि लागि पर्नु भएको छ। गुम्बा संरक्षण, त्यसै गरी अझ खास गरी पछिल्लो समयमा बुद्ध शिक्षामा देखिएको विकृति र बौद्ध शिक्षामा थप संरक्षण र प्रवर्धनका लागि, गुम्बा शिक्षाहरूको प्रवर्धनका लागि उहाँ अझै लागि पर्नु भएको छ र उहाँ नेपाल बौद्ध महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता कुनै अर्का व्यक्तित्वसँग कुराकानी गर्ने बाचाका साथ आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।